अब म तपाईहरुलाई यहाँ म पूर्ण परमात्मा कबीरदेवको स्वयं रूप श्री जगतगुरु श्री तत्त्वदर्शी सन्त श्री रामपालजी महाराज उहाँ जन्मको रूपमा चाहिँ यहाँ आउनुभएको छ र उहाँको विषयमा उहाँले दिएका नाम उपदेशहरू उहाँबाट नाम उपदेश लिनुहोला अथवा उहाँले निर्देश गरेका व्यक्तिहरूबाट नाम उपदेश लिएर जीवन सुखमय पार्नुहोला। उहाँको लीला हामीलाई थाहा हुँदैन, किनभने तपाईहरुलाई लाग्छ उहाँ कहिले जेल जानुहुन्छ कहिले बाहिर आउनुहुन्छ, तपाईहरुलाई थाहा हुँदैन कि हाम्रो त्यस्तो दिमागै छैन, उहाँको लीला हामी बुझ्नै सक्दैनौँ। जसरी हनुमानलाई चाहिँ जुन रावणले बाँध्न खोज्दाखेरि कति बाँध्न खोज्दा पनि डोरी छोटै हुने, उसको शरीर फुलाउँदै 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 लाने, जति लामा डोरी ल्याए पनि एक फन्को पनि नहुने किसिमले ऊ शरीर फुलाइदिने। तर अन्त्यमा उसले चाहिँ बाँधेर चाहिँ सबै बाँधेर चाहिँ लङ्का जलाइदिने चाहिँ उसको चेष्टा भयो। रिमोट चाहिँ जो कालब्रह्मको हातमा थियो र त्यो चेष्टा अनुसार उसको हातमा, जस्तै रावणको हातमा पक्राउ पर्यो र पक्राउ परेर चाहिँ अब आफू सानो बन्देर डोरीले सबै फनफन्ती बाँधिने काम गर्यो र बाँधिसकेपछि अब उसलाई चाहिँ के पुछारमा थाङ्ना गुथेर मट्टीतेल हालिदिएर त्यसपछि छोडिने काम भयो र उसलाई चाहिँ ठिक्क पुग्ने किसिमले मात्रै छोडिएको थियो, तर उसले झाडझुड सबै बनाइदिएर सबै लङ्का जलाउने काम जुन हनुमानले गर्यो, ऊ शक्तिशाली थियो। त्यसरी हनुमानले चाहिँ लङ्का जलाउने काम भएको पाइन्छ। र त्यस्तै पूर्ण परमात्मा जुन जगतगुरु तत्त्वदर्शी सन्त श्री रामपालजी महाराज चाहे जेलमा जानुहुन्छ चाहे बाहिर आउनुहुन्छ, हामीले निन्दा गर्ने होइन, उहाँको लीला हो। जसरी हनुमानले लङ्कालाई जलाएर भस्म खरानी पारिदिएको थियो, त्यही भस्म अथवा हनुमानले चाहिँ आफू पक्राउमा आफैले पारेर भरे लङ्कालाई जलाएर भस्म पारेको थियो। त्यस्तै जुन कालब्रह्मदेखि हुँदो देवी र ब्रह्मा विष्णु महेश्वर भूत प्रेत पूजा जस्ता कुराहरूलाई चाहिँ भस्म खरानी पार्नका लागि अथवा शास्त्र विधि रहित पूजालाई भस्म खरानी पार्नका लागि विश्वमा चर्चित भएर त्यो भस्म खरानी पार्नका लागि उहाँ जेलमा रहनु भएको हुन सक्छ। यो लीला हामीले बुझ्न सकिँदैन, हनुमानकै कथा जस्तो हो। र हामी आफ्नो जुन उहाँले निर्देश गरेका व्यक्तिहरूबाट नाम उपदेश लिने र उसले पनि जुन कालब्रह्मले पनि जुन बताएको थियो आफूलाई चाहिँ जुन अनुत्तम घटिया भनेर बताएको थियो र पूर्ण परमात्मा कबीरदेवकै पूजा अथवा नाम उपदेश लिनु भनेर बताएको थियो। र उसले जुन कालब्रह्मले बताएको छ कि तत्त्वदर्शी सन्तसँग बुझ, मलाई पनि राम्ररी ज्ञान छैन, म पनि सबै जान्दिनँ, त्यसका लागि तत्त्वदर्शी सन्त जुन पूर्ण परमात्मा कबीरदेव आफ्नै जुन चोला बदलेर चाहिँ स्वयं पूर्ण परमात्मा कबीरदेव आउनुहुन्छ र उहाँ नै तत्त्वदर्शी हुनुहुन्छ। उही तत्त्वदर्शी सन्तसँग चाहिँ तिमी नाम उपदेश ल्याऊ र उसले भने बमोजिम ज्ञानार्जन गर र नाम उपदेश ल्याऊ र उसको पूजा गर्यौ भने तिमी परमगति यो लोकमा सुख सुविधा भोग गर्दै अन्तिममा परमगति प्राप्त गर्नेछौ भनेर चाहिँ जुन कालब्रह्मले बताएको छ। म पनि राम्रो जान्दिनँ है, ऊ तत्त्वदर्शी सन्तसँग बुझ भनेर जसरी बताएको छ। र त्यसै अनुसार चाहिँ जसले चाहिँ जुन तत्त्वदर्शी सन्तले चाहिँ जुन 15 अध्याय 15 को 1 मा बताएको छ उल्टा रुख, जसलाई चाहिँ त्यो उल्टो रुख झुन्डिएको रुखको चाहिँ जरादेखि चाहिँ पातसम्म जसले राम्ररी त्यसको व्याख्या गर्न सक्छ त्यो नै तत्त्वदर्शी सन्त भनेर पनि बताएको थियो। त्यस्तै उहाँ पूर्ण परमात्मा कबीरदेव हाम्रो भाग्यले गर्दाखेरि उहाँ अहिले अवतार हुनुभएको छ, चोला बदलिएर चाहिँ आउनुभएको छ। उनले दिएको ज्ञान उपदेश र तत्त्व ज्ञानलाई चाहिँ हामी लिएर नाम उपदेश लिएर आफ्नो जीवन सुखमय पारेर यो लोकमा सुख सुविधा भोग गरेर जस्तो हाम्रो नराम्रो भाग्य थियो भने पनि उहाँ राम्रो भाग्य दिनुहुनेछ भन्ने पूर्ण विश्वास गर्नुहोला, त्यसमा कुनै पनि शङ्का नगर्नुहोला भन्दै म अब तपाईहरुलाई चार वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद र गीताका श्लोकहरू जुन यहाँ भन्न लागिरहेको छु, जसबाट चाहिँ तपाईलाई जसरी पूर्ण परमात्मा कबीरदेवले चाहिँ तपाईहरुको नराम्रो भाग अथवा पापहरूलाई नष्ट गरिदिएर राम्रो भाग्यमा पुर्याउनु हुनेछ, त्यस्तै गरी यो म जुन चार वेद र गीताहरू पाठ गर्न लागिरहेको छु, जसबाट चाहिँ तपाईहरू को घरमा चाहिँ बिहान बेलुका बजाउनु भएका खण्डमा तपाईहरुका नौ ग्रहहरू शान्ति हुनेछन्, घरमा रक्षा हुनेछ, अकाल मृत्यु हुनेवाला छैन र तपाईहरुको मनोकामना पूरा हुँदै यो लोकमा सुख सुविधा भोग गर्दै अन्तिममा तपाईको गति मुक्ति हुने पूरा विश्वासका साथ म यो पाठ गर्न लागिरहेको छु। तर तपाईहरुले यो फलानाले बोलेको केही होइन भनेर चाहिँ जुन त्यसलाई चाहिँ इन्सोल गर्नुभयो भनेदेखि तपाईहरुलाई कुनै केही हुन सक्छ, नराम्रो गति पनि हुन सक्छ, त्यसमा सतर्क रहनुहोला र यसलाई चाहिँ बिहान बेलुका तपाईहरुले जो छोड्नुहोला, घरमा शान्ति गर्नुहोला, जीवन सुखमय पार्नुहोला भन्दै म यो पाठ गर्न अगाडि लागिरहेको छु। जुन पाठमा चाहिँ के बताएको छ भने हिन्दीमा पनि छ, जुन सूक्ष्म ग्रन्थ कबीर गिरी सूक्ष्म ग्रन्थमा भएका कुरा पनि रहेका छन्, हिन्दीमा पनि रहेको छ, उर्दूमा पनि रहेको छ, बाइबल, कुरान सबै कुरा समेटेर चाहिँ यहाँ बताएको छ र यो तपाईहरुले ध्यान दिएर सुन्नुहोला र आफ्नो जीवन सुखमय पार्नुहोला भन्दै म पाठ गर्न लागिरहेको छु। हरि ओम तत्सत् बन्दी छोड परम दिव्यम सत्पुरुष परमेश्वर पूर्ण ब्रह्म पूर्ण परमात्मा श्री कबीर देव्यार्पणे नमः। कूर्म ज्ञानी विवेक तेज सहज सन्तोष सुरति आनन्द क्षमा निष्काम जलरंगी अचिन्त प्रेम दयाल धैर्य योगित। ज्ञानी हो तो हृदय लगाई, मूर्ख हो तो गम न पाई। कल करे सो आज कर, आज करे सो अब, पल में प्रलय हो जाएगी, भौर करोगे कब। कबीर अक्षर पुरुष एक पेड़ है, ज्योति निरंजन बाकी डार, तीनों देवा शाखा है पातरूप संसार। कबीर अक्षर पुरुष एक पेड़ है, कबीर अक्षर पुरुष एक पेड़ है, ज्योति निरंजन बाकी डार, तीनों देवा शाखा है पातरूप संसार। कबीर अक्षर पुरुष एक पेड़ है, क्षर पुरुष बाकी डार, तीनों देवा शाखा है पातरूप संसार। इच्छा कर मारे नहीं, बिना इच्छा मार जाए, कहे कबीर त्यसका पाप नहीं लगाए। मांस आहारी मानव प्रत्यक्ष राक्षस जानी, कुल की दुर्गति हो जाएंगे होई भक्ति में हानि। तिल भर मछली खाए के कोटी गौदे दान, काशी करोतले मरे तो भी नरक निदान। बकरी पाती खाता है ताकि काटी खाला, जो बकरी को खाता है तिनका कौन हवाला। मांस मछलिया खाता है सुरपान से हेत, ते नर नरकै जाएंगे माता पिता समेत। जीव हिंसा जो करते है या आगे क्या पाप, कंकड़ जुनी जिहान में सिंह भेडिया और सांप। मनुष्य जन्म पाएकर नहीं रटै हरि नाम, जैसे कुआ जल बिना खुदवाया किसी काम। एक हरि के नाम बिना ए राज ऋषि भोए, माटी ढोए कुमार की घाँस न डाले कोई। आत्मा प्राण उदारी ऐसा धर्म नहीं और, कोटि अश्वमेध यज्ञ सकल समान भौर। जीव उद्धार परम पुण्य ऐसा कर्म नहीं और, मरुस्थल के मृगजंग सब मरे दौर दौर। बेटा आया खुशी हुई बहुत बजाए थाल, आने जाने लग रहा जोंकिरी का नाल। बेटा आया खुशी हुई बहुत बजाए थाल, आने जाने लग रहा जोंकिरी का नाल। यह शास्त्र विधि मुत्सृज व्रतते कामकारात्, न स सिद्धिं वाप्नोति न सुखं न परां गतिम्। यह शास्त्र विधि मुत्सृज व्रतते कामकारात्, न स सिद्धिं वाप्नोति न सुखं न परां गतिम्। न अति असनति योग अस्ति न च एकान्तम अनशनात्, न च अति स्वप्नशीलस्य जागत् न एव च अर्जुन। न मां दुष्कृतन् मूढा प्रपदन्ते नराधमा, मायाया अपहृत ज्ञाना असुरं भावम् आश्रिता। अव्यक्तं व्यक्तिम् आपन्नं मान्यन्ते माम् अबुद्धय, ब्रह्मभावम् अजानत मम अव्ययम् अनुत्तमम्।
न अहं प्रकाश सर्वस्य योगमाया समावेत मूढयं न अभिजान्ति लोकमाम अजम अव्ययम्। अमी हि त्वां सुरसंगा विसन्ति केचिद्दिता प्राञ्जल्यो गृह्णन्ति स्वस्ति युक्ता महर्षि सिद्धसंगा स्तुवन्ति त्वां स्तुतिभिः पुष्कलाभिः। मम योनिर्महद्ब्रह्म तस्मिन् गर्भ ददाम्यहं सम्भव सर्वभूतानां ततो भवति भारत। सर्वयोनिषु कौन्तेय मूर्तय सम्भवन्ति या तासां ब्रह्मद्योनिरहं बीजप्रद पिता। स्वतं राजस्तम इति गुणा प्रकृति सम्भवा निबध्नन्ति महाबाहो देहे देहिन्मव्ययम्। एवं बहुविद्या यज्ञा वितता ब्रह्मणो मुखे कर्म जान विद्धि तान् सर्वानेवं ज्ञात्वा विमोच्यसे। ॐ किल्यं हर्यं श्रियं सोऽहं ध्याओ। ॐ किल्यं हर्यं श्रियं सोऽहं ध्याओ। ॐ इति एकाक्षरं ब्रह्म व्याहरन् माम् अनुस्मरन् य प्राप्ति त्यजन् देहं स यति परमां गतिम्। उद्धार सर्वैवैते ज्ञानी तु आत्मय मे मतम् आस्थित संयुक्तात्मा मामे अनुतमां गतिम्। य माम् अजम् अनादिं च वेत्ति लोकमहेश्वरम् असम्मूर्छमर्तेषु सर्वपापैः प्रमुच्यते। श्रेन् स्वधर्म विगुण परधर्म स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेय परधर्म भयावह। श्रेन् स्वधर्म विगुण पराधर्म स्वनुष्ठितात् स्वभाव नियतं कर्म कुर्वन् आप्नोति किल्बिषम्। यः शास्त्रविधि मुत्सृज्य जयन्ते श्रद्धान्विता तेषां निष्ठा तु का कृष्ण सत्ये माओ राजस्तम। यः शास्त्रविधि मुत्सृज्य जयन्ते श्रद्धान्विता तेषां निष्ठा तु का कृष्ण सत्ये माओ राजस्तम। जयन्ते स्वातिका देवान् यच्च रक्षांसि राजसा प्रेतन् भूता गणास्तान्ये जयन्ते तमसा जना। ओम तत्सत् इति निर्देश भ्रमण त्रिविध स्मृत भ्रमणा तेन वेदा च यज्ञ च विहिता पुरा। यं यं अपि स्मरण भावं त्यजत अन्त्यकाले वरं तं तमेवति कौन्तेय सदा तद्भाव भावेत्। यं यं अपि स्मरण भावं त्यजत अन्त्यकाले वरं तं तमेवति कौन्तेय सदा तद्भाव भावेत्। तस्मात् सर्वेषु कालेषु माम् अनुस्मरण युद्ध च मयि अर्पित मनोबुद्धिर्मा मे वैश्यस्य संशयम्। अभ्यास योगितेन चेतसा नान्यगामिना परमं पुरुषं दिव्यं याति प्रार्थानुचिन्तयन्। अभ्यास योगयुक्तेन चेतसा नान्यगामिना परमं पुरुषं दिव्यं याति प्रार्थानुचिन्तयन्। कविं पुराण मनुशासिता रमणो रणीयां च मनुस्मरेद्य सर्वस्य धाता रमचिन्त रूपमादित्य वर्ण तमस प्रस्तात्। प्रयाण काले मनसा चलेन भक्त्या युक्तो योगबलेन चैव भोर्मध्ये प्राणमवैश्य सम्यक् सतं परं पुरुषमुपैत्य दिव्यम्। इति ते ज्ञानमख्यातं गुप्यात् गुप्यातरं मया विमर्शे दशेष यथेच्छसि तथा कुरु। सर्वगुप्यातमं भूया शृणु मे परमं वच इष्टसि मे दृढं इति तद्वक्ष्यामि ते हितम्। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं कलेदयन्त्यापो न शोषयति मारुत। शुक्लकृष्णे गति होते जगत्सास्यते मते एकया यातना वृत्ति मन्नाया व्रतते पुनः। पत्रं पुष्पं फलं तोयं योग्ने भक्त्या प्रयच्छति तदं भक्तुपहत् मस्नामि प्रतात्मन्। यन्ति देवव्रता देवन् पितॄन् पितृव्रता भूतानि यन्ति भूतेज्य यन्ति मध्याजिनो अपि माम्। निवसन्ति सदा देहे देहशेषे अपि सर्वदा सर्वे देवश्चर्ययो योगिनो देहरक्षका। सर्वस्य चाहं हृदि सन्निवृष्ट यद्गत्वा न निवर्तन्ते तद्धाम ब्रह्मम्। तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् परां शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम्।
तमेव शरणं गच्छ सर्वभावेन भारत। तत्प्रसादात् परां शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम्। सर्वधर्मान् परित्याज्य माम् एकं शरणं व्रज। अहं च सर्वपापेभ्यः मोक्षयिष्यामि मा शुच। ज्योतिषामपि तज्ज्योतिष प्रमुच्यते ज्ञानज्ञं ज्ञानगम्यं हृदि सर्वस्य विष्ठितम्। ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्ररूढानि मायया। आब्रह्म भुवनाल्लोका पुनरावर्तिनो अर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। न त्वैवां जातु नासं न तं नेमे जनाधिप न चैव न भविष्यं सर्वेभ्यः महत्परम्। पितामहस्य जगतो माता धाता पितामह वेदं पवित्रमोङ्कार ऋक्षं यजुरेव च। उत्तम पुरुषो अन्य परमात्मे तु दाहिर् यो लोकतरमा विश्व विवर्त व्यय ईश्वर। ऊर्ध्वमूलम् अर्धशाखम् अश्वत्थं प्राहुर्व्ययं छन्दंसि यस्य प्राणीय तं वेत्स वेद्वित्। अर्ध च ऊर्ध्वं प्रशिष्टा तस्य शाखा गुण प्रवृद्धा विषय प्रबला अर्ध च मूलानि अनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके। ते तं भुक्ता स्वर्गलोकं विशालं क्षीणे पुण्ये मर्त्यलोकं विशन्ति। एवं त्रिधर्म मनुप्रपन्ना गतागतं काम कामा लभ्यन्ते। बहूनि मे व्यतीतानि जन्मानि तप्तार्जुन तान्यं वेद सर्वाणि न तं वेत्थ परन्तप। बहूनि मे व्यतीतानि जन्मानि तप्तार्जुन तान्यं वेद सर्वाणि न तं वेत्थ परन्तप। परस्तस्मात्तु भावोऽन्यो अव्यक्तो अव्यक्तात् सनातन यस सर्वेषु भूतेषु न स्यात्सु न विनश्यति। न रूपमस्य तथैव लभ्यते नान्तो न चार्दिन च सम्प्रतिष्ठा। अश्वत्थमेनं सुविरुढमूल मसंग शास्त्रेण दृढेन छित्त्वा तत्पदं तत्परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूय तमेव चाद्यं पुरुषं प्रपद्ये यत्प्रवृत्ति प्रशिष्टा पुराणी। तत्पदं तत्परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूय तमेव चाद्यं पुरुषं प्रपद्ये यत्प्रवृत्ति प्रशिष्टा पुराणी। तो दिद्धि प्राणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानं ज्ञानिनस्ततो दर्शिनः। य शास्त्रविधि मुत्सृज्य वर्तते कामकारात् न स सिद्धिं वाप्नोति न सुखं न परां गतिम्। यत् प्रवृत्ति भूतानां येन सर्वमिदं ततं स्वकर्मणा तं वर्ष सिद्धिं विन्दति मानव। पुरुष प्रपार्थ भक्त्या लभ्यस्तन्याय यासन्त स्थानि भूतानि येन सर्वमिदं ततम्। ओम तत्सत् इति निर्देश ब्रह्मण त्रिविध स्मृत ब्रह्मणा तेन वेदा च यज्ञ च विहिता पुरा। परयोजज्ञे विधानास्य बन्धु विश्वा देवानां जनिवा विभक्ति ब्रह्म ब्रह्मण उज्जभार मत्यात्रिचैरुचै स्वदा अभिप्रतस्थौ। त्रिपाद ऊर्ध उदयत् पुरुष पादस्य अभवत् पुनः तद्विशोट व्याक्रमास असना नसने अभि। त्रिपाद ऊर्ध उदयत् पुरुष पादस्य अभवत् पुनः तद्विशोट व्याक्रमास असना नसने अभि। सप्तास्यासन परिदियस त्रिसप्त समिधा कृता देवात्याज्ञं तन्वाना अबन्धन पुरुषं पशुम्। अग्ने तनोरसि विष्णुवे त्वा सोमस्य तनोरसि। अभिमङ्गन्याउत श्रीणन्ति धेनुं शिशुं सोमम् इन्द्राय पातवे। शिशुं च ज्ञानं हर्यन्तं मृजन्ति सुम्बन्ति वैन् मरुद्गणेन। कबीरगिरिविकार्वे काव्येन कबीरसन् सोम पवित्रम् अत्यातिरेवन्। शिशुं च ज्ञानं हर्यन्तं मृजन्ति सुम्बन्ति वैन् मरुद्गणेन। कबीरगिरिविकाव्येन कबीरसन् सोम पवित्रम् अत्यातिरेवन्। समिद्याद्य मनुषो दुरुणो देवो देवान् यजसि जातवेद आसम मित्रम चिकित्वान् तं दूत कबीरसि प्रचेता। फला थुचियल काफिरन ओ जैद हुम्बी ज्यादन कबिरा ओ तबुकल हलल हरिरुल्ल जिला यामुतो सभ्यदि ओ कफाभि बिजुनिबि ऐवादि खबिरा। अल्लजी खलकसमा होती ओलोर्जोमा बैनु माफी सीतति अयमिन सुमस्तवा अललसी अरमानु फसल भी खबिरा। पुराङ बिन्दुरी वा कबीर मितौ जायत इन्द्रो विश्वस्य कर्मणो धर्ता वज्री पुरुष्टुत। पुराङ बिन्दुरी वा कबीर मितौ जायत इन्द्रो विश्वस्य कर्मणो धर्ता वज्री पुरुष्टुत। भद्र वस्त्र समन्यायी वासनो महान कबीर निवसनानि संसन आवास वैशतम्भो पूयमानो विचक्षणो जागिर्वीर देव वित्तौ। य अर्थबाणं पितरं देवबन्धु बृहस्पतिं नमसाव च गच्छात् त्वं विशेषाङ्क जनिता यथा स कबीरदेव न दबाय स्वदावन्। य अर्थबाणं पितरं देवबन्धु बृहस्पतिं नमसाव च गच्छात् त्वं विशेषाङ्क जनिता यथा स कबीरदेव न दबाय स्वदावन्। मनीषी विपवते पूर्व कबीर निर्वीर्यत् परिकोशाङ अशिष्य दत् तीर्थस्य नाम जनयन् मधु छरन्निन्द्रस्य वायु सख्याया वरदयान्। कबीर अंगारी असी, कबीर एनसेनस अंगारी असी, कबीर अन्ध अरि असी, कबीर एनस एनस अन्ध अरि असी। हरि ओम तत्सत् बन्दी छोट परम दिव्यम सत्पुरुष परमेश्वर पूर्ण ब्रह्म पूर्ण परमात्मा श्री कबीर देव्यार्पणे नमः।